हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म राजेन्द्र राईलाई चाहिँ स्कटिङ गर्नुको लागि चाहिँ भन्दै थियो, अब चटकचुटुक बनिनु पऱ्यो मुख्यमन्त्री जस्तो आएको बेलामा, त्यो भएर मेरो भाइकोमा चाहिँ कपाल काट्नु आइरहेको छु। अब कस्तो ह्यान्डसम बनाइदिनु है भाइ ल। हामी सबैजना चाहिँ यहाँ डुडामारी स्थित हाम्रो मुख्यमन्त्री प्रमुख अतिथि यहाँ फाक्तेप गोल्डकपको हामी यहाँ चाहिँ वेटिङ गरिरहेको छौँ। सबै तलकै लगभग अझैसम्म पनि हामी डुडामारीमै छौँ। साथमा मेरो अङ्कल हुनुहुन्छ, भर्खर नयाँ कपडा किनेर न्यु पिन्स यस्तो न्यु पिन्स यस्तो यस्तो गर्ने
कहाँ हो कहाँ हो, अन the way होइन, यतै हो। दमक त आइपुग्यो होला, अहिले आउनु दमक।
यहाँ ठिकै नेतागण आइराख्नु आउँदै हुनुहुन्छ वेटिङमा सबैजना चाहिँ। यो के भन्छ अरे, नेताकोट, जरीकोट,
जरीकोट अरे, जरीकोट अल्लोको अरे।
जरीकोट सबैले चाहिँ अब सबैजना चाहिँ नेतै जस्तो हुनुको लागि चाहिँ लाउँदै हुनुहुन्छ है। सबैलाई म्याच गर्दो पनि रहेछ। तपाईँलाई ठिक हुँदो रहेछ त, तपाईँको हाइट है, हेर्नु त, पर्सनालिटी हेर्नु त।
जरीकोटलाई खिच्दा पनि हुन्छ नि त, यसो लानु त।
सबैजनाले चाहिँ जरीकोट लगाइरहेको छ। म पनि एकचोटि ट्राई गर्नु पऱ्यो, भविष्यको नेता पो हुन्छु कि क्या हो होइन, कसो हुन्छ है।
ल हाम्रो ब्लगर सन्जोग राई आफै पनि ट्राई गर्दै हुनुहुन्छ जरीकोट, हाम्रो जरीकोट बेच्ने भाइ।
अब सबैजना नेता नेता नेताको बाहुल्तामा भोलिको दिनमा नेता पो हुन्छ होइन।
के फ्युचर कसले दिएछ र भतिज?
कसले दिएको छ, भर्खर आधा उमेर पनि बितेको छैन होइन।
एकदमै एकदमै आधा त हुन नै बाँकी छ नि। वा सुहायो सुहायो यार। ल आज हामी माननीय मुख्यमन्त्रीलाई स्वागत गर्नलाई उभिँदा उभिँदै उहाँको चाहिँ ज्याकेट व्यापार चाहिँ राम्रो भइरहेछ।
कालो
यता पनि जरीकोट। सन्जोग भतिज म भन्छु है,
हजुर ए
हो यो पनि राम्रो देख्यो। हाम्रो भ्लगर सन्जोग भतिज आफै स्वयं ट्राई गर्दै हुनुहुन्छ।
ओके,
ल मलाई त सुहाएको जस्तो लाग्यो। ठिक छ ठिक छ बबाल। ल सुहायो पनि। कस्तो देख्यो ए विपन?
अलिकति चाहिँ
अलिकति खुला छोडौँ, खुला छोडेर राख्नु। ल यसरी यसरी सुहाउँदो रहेछ। एकचोटि ब्याक घुम्यो ऱ्याममा। हो
मैले ट्राई मात्र गरेँ है, किनभने चाहिँ अब आफू ब्लगर पऱ्यो, नेता होइन। अब अलिकति हाम्रो चाहिँ राजनीति क्षेत्रमा चाहिँ सक्षम भएको भए चाहिँ ट्याक्कैसँगले चाहिँ सुहाउँथ्यो पनि अरे, कुरा त्यस्तो छ। अब म यहाँको हाम्रो शिव सतासी नगरपालिका वडा नम्बर 7 का खेलकुदका अध्यक्ष हाम्रो है मेरो दाजु रेफ्री हुनुहुन्छ उहाँ, भाग्य हाम्रो सुब्बा दाजु होइन, सुब्बा थाहा छ त अब। आइदिनुहोस्, भाग्य नेउपाने त गुमनाम भयो अरे नि त। हाम्रो छोरी चेलीहरू पनि यहीँ। हेलो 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 हेलो, हामी जहाँ पनि सँगै हुन्छौँ है। हाम्रो यस्तो सम्बन्ध छ कि है, बहिनीहरू जहाँ हुन्छ दाइ त्यहाँ, दाइहरू जहाँ हुन्छ त्यहाँ बहिनीहरू। के कसो हाँसिदेऊ न हौ। सही हो सही हो सही हो। ल अब हाम्रो मुख्यमन्त्री पनि आइसक्नु भएको भनेको जानकारी चाहिँ पाइसकेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ च्याब्रुङ हाम्रो केलाङ नाचका चाहिँ कलाकार भाइ बहिनीहरू चाहिँ अगाडि चाहिँ स्वागत को लागि चाहिँ उपस्थित अगाडि गइसक्नु भएको छ। मलाई चाहिँ यहाँ कलाकार एकजना बहिनीले चाहिँ मोत्रो झुन्डाइदिइसकेको छ, त हेर्दाखेरि चाहिँ अनौठो लाग्ला है। यो चाहिँ मैले चाहिँ बहिनीको बोकेको है। अनि मेरो चाहिँ दाइ एकदम धार्मिक हिसाबमा चाहिँ हाम्रो के पो अरे युमा धर्मलाई चाहिँ अलिकति अग्रसर बढाउनुको लागि चाहिँ उहाँ चाहिँ खटिराख्नु भएको छ। तपाईँको चाहिँ कार्य चाहिँ एकदम सफल होस् भन्न पनि चाहन्छु है।
अलिकति खिचा भयो कि क्या हो, ठिकै छ होइन, यस्तै हो रमाइलो है। यहाँ मुख्यमन्त्री आइसक्नु भएको छ। सेवा अब यहाँबाट चाहिँ कलाकार भाइ बहिनीहरू पनि चाहिँ हिँड्दै जाने, त्यस पछाडि पछाडि चाहिँ हाम्रो मुख्यमन्त्री जानुहुने अरे। जाउँ, जाने होइन? ल ल ल, म अगाडि ल।
ढुकढुकी नेपाली राजनीतिका अब्बल युवा नेतृत्व भएको हेर्न पाउँदा आयोजक फाक्तेप फुटबल क्लब सँगसँगै फाक्तेवासी एकदमै खुसी भएका छौँ। हामी उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँकै कारण आज हामी यस प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्ने तयारी गरिरहेका छौँ। नेपाली राजनीतिकै अब्बल युवा नेतृत्व, युवा व्यक्ति जसका कारण आज देशभरिका युवाहरूले एउटा आशा देखेको छ, एउटा भरोसा सोचेको छ। आशाको केन्द्र माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत गर्न चाहन्छौँ। हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीका साथ सम्मान जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। युवाहरूको जोस जागरण
पनि विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले तत्काल मैले हाम्रो बुवालाई पनि लिएर आएको छु फुटबल हेर्नु भनेर।
र अब भने शुभकामना मन्त्रको लागि
महिनाको मात्रै 38,000 छ नि त।
श्री कृष्णचन्द्र छिरिङज्यूलाई पनि
छोटकरीमा सम्बोधन गर्न चाहन्छु।
हाम्रो प्रदेश नम्बर 1 को मुख्यमन्त्रीज्यूले चाहिँ आफ्नो स्वागत मन्तव्य दिँदै हुनुहुन्छ।
वार्ड अध्यक्ष नवीन नियम लगायत सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी, खेलप्रेमी, तर मैले त्यो समयको चापको बावजुद पनि यहाँ आउनुपर्ने कर्तव्य ठाने।
हामी चाहिँ नजिकैबाट चाहिँ क्याप्चर गर्नु भनेर चाहिँ हिँड्दैछौँ।
यस कारणले कि मैले पहिलो पटक वार्ड अध्यक्षलाई भेट्दादेखि नै उहाँबाट म अत्यन्तै प्रभावित भएँ। उहाँका योजनाहरू मैले सुने, उहाँको केही गर्ने जोस जाँगर सुने र यहाँका युवा साथीहरूको पनि जोस जाँगर सुनिसकेपछि मैले अप्ठ्यारोको बिचमा पनि यहाँको फुटबल प्रतियोगितामा या उद्घाटनमा या समापनमा आउनुपर्छ भन्ने मैले सुरुदेखि नै महसुस गरेको थिएँ। खेलमध्ये पनि फुटबललाई नै सबैले मन पराउँछन्। यो हामी जसरी दुःखले यो खेलकुदलाई सञ्चालन गर्नुभएको छ, अभाव।
र हामी पक्कै पनि हामी जानेछौँ, एक दिन डेलिगेसन जानेछौँ र हामीले आशा गर्नेछौँ र आउँदो दिनहरूमा यो गोल्ड कप खेलाउँदाखेरि 11 साइड खेलाउन सकौँ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म अतिथिको आसन गर्न जोड्न चाहन्छु। यसै नै शिव शताक्षी नगरपालिका।
इजु तामाङ र प्रताप खापुङ र यसै गरी फोर्थ अफिसर हुनुहुन्छ प्रदीप कुमार बस्नेत हम्बर। घोषणा पनि गरिसक्नु भएको छ। सो सहयोगको लागि पनि फेरि पनि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो मुख्यमन्त्री लागिसक्नु भएको छ। ल ठुलो साथ सक्यो है हो ल, अब यस्तै भइरहेको छ है। लगभग आजको प्रमुख अतिथि मुख्यमन्त्री प्रदेश नम्बर 1 को उहाँ चाहिँ लागिसक्नु भएको छ। हामी उतै जाउँ, यहाँ प्याक छ।
धरान 3-7 फाक्तेप गोल्डकपको पहिलो विजेता हुन सफल भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ र।
के छ केटा हो, कस्तो छ धरान? ठिक छैन? धरान सपोर्ट गरेको।
प्रेम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गर्नुहुनका लागि म सभाध्यक्षज्यू बलप्रसाद चन्दनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो फाक्तेप गोल्ड कपको चाहिँ विजेता धारण भएको छ। लगभग 7 बजिसकेको छ। मेरो बुवा कता हुनुहुन्छ है, म खोज्दैछु, हेर्दैछु। अब यस्तो भिडभाडमा अब एकछिन टाइम लाग्छ भेट्नुको लागि। मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। ओहो, बाई बाई।